त्योभन्दा पनि सुन न यार साथी, समस्या भयो यार। मैले अस्ति भनेको थिएँ नि तिमीलाई क्यास चाहियो भनेर, क्यास चाहियो भनेर भनेको थिएँ नि। बाबासिर भएछ क्या, बाबासिर
के हो त्यो भने?
पाइल्स भएछ क्या, थर्ड स्टेजमा रहेछ पाइल्स होइन। बिचरालाई कल गर्नै अप्ठ्यारो लागिरहेछ क्या मलाई। 50 जति 2 महिनाको लागि मिलाइदिनु सक्दिनस्?
होइन, भन्न खोजेको मतलब छिट्टै नेपालतिर मेरो आगमन।
अँ, प्याड लाएर हिँड्नु पर्ला जस्तो भइरहेछ कि। होइन, यो दोस्रो दिनमा सुट गरेको हामीले, त्यही दिन प्र्याङ्क, रिकेशलाई प्र्याङ्क गर्ने बेलामै सुट गरेको होइन। सो अब चाहिँ हामी प्र्याङ्क गर्न जाँदैछौँ फेरि पनि। किन भन त, किन भन न, त्यही त एन्सर देऊ न, किन प्र्याङ्क गर्दैछौँ हामी?
किन दाइ, किन भ्यूको कमीले?
सो यो प्र्याङ्क चाहिँ मैले यस्तो हुन्छ, एक कान दुई कान मैदान हुन्छ, सबले गर्दैछ, मलाई पनि गर्नु मन लाग्यो। केटाहरूको कस्तो हुन्छ भने केटाहरूको माग्ने बानी हुँदैन। सो एकचोटि ट्राई गरी हेरौँ। सुरुमा हामी कसलाई, घिसिङलाई मागौँ है। त्यो जाँटा आफै बिजोग छ, त्यसले के गर्छ यार, बिचरालाई कल गर्नै अप्ठ्यारो लागिरहेछ क्या मलाई। सो मैले बेसिकली दुईजनालाई चाहिँ प्र्याङ्क गरिसकेँ है, दुईजनाको रिजल्ट म एकछिनमा भन्छु है। के छ चिकु? साला विदेश गएदेखि बहुत सलाम ठोक्छस् यार। सुन्न यार,
विदेश आउनुपर्छ मेरो केही कुरा बुझ्नको लागि। यसको कति मजा आउँछ यस्तो एउटा नेपाली सोलाई हेरेर।
सुन्न यार,
भन्न हौ भन्,
तनाव भयो यार।
तँलाई तनाव त हुन्छै हुन्छ नि अब भन्।
ए रनमती साँच्चीकै क्या, सुन्न मलाई, तँसँग त पैसा छैन नै होला, अब 50 जति 2 महिनाको लागि मिलाइदिनु सक्दिनस्?
मुला सब तेरो
भयो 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 भयो, प्र्याङ्क गरेको मादर कुली केही गर्नु दिएन यार यसले त, मासाला यार,
प्र्याङ्क होइन क्या रनमती त
त्यो सब काट्नु पर्ने हो यार मासाला यार।
नगरेर यो अस्ति नै नायुले गरिसक्यो त हौ।
अरे बाबा, कन्टेन्टको कमी, त्यही माथि 15वटा भिडियो हाल्छु भनिसके पछाडि यस्तै त गर्नु पर्यो नि मेट।
अब नायुको पो सब एक्टिभ साथीहरू छ गुरुङ
अब भन त, भन त।
होइन। अब तेरो साथीहरू चन्द्रे,
मार ज्याडाले।
तर भनेको मात्रै हो, ब्याङ्कमा त छ मेरो 30,000 ल।
विदेश गएर पनि कमेडी चाहिँ छोडेको छैन चाहिँ।
होइन, अब हाम्रो केटाहरू चाहिँ त्यस्तो छ नि त, भएकोले तँलाई दिँदैन तेरो बानी थाहा भएर।
कसले भनेपछि मलाई कसैले यो प्र्याङ्क पुरै फ्लप छ, कसैले दिँदैन यो।
यो यस्तो छ, यो अलिकति अब अलिकति उ भएको छैन, किनभने त सबैले तँलाई थाहा चिनी नै हाल्छ।
जय नेपाल भन एकचोटि। पुरै सिरियस भएर
जय नेपाल।
तर रनमती चाहिँ रनमती होस् क्या।
किन
अरे मेरो प्र्याङ्क पनि तैँले हुने चाहिँ तेरो दिमाग देख्दा त म कहिलेकाहीँ हुन्छ नि नेपाल आयो
मलाई कसैले दिँदैन भन्नु खोजेको तैँले?
होइन होइन धरानामा चल। अरे रनमती भन्नु खोजेको मतलब अब के भन्छ, कमाएको मान्छेलाई पो प्र्याङ्क गर्नु पर्यो त रनमती। अब त्यो सुड्डो रनमती लोनमा चुर्लुममा डुबेको
अब जाँटा सङ्गतै त्यस्तो छ त कसलाई माग्नु त?
हप्तामा दिन हुन्छ नि 7 दिन होइन, त्योभन्दा दिनको लाख हिसाब गर्दाखेरि पनि त्योभन्दा बेसी उसको लोन छ रनमती। अनि के भन्छ अब मेरो, अब म यहाँ रनमती खुट्टा भाँचेर रनमती थोरै पैसा पनि यहाँ हुन्छ नि, 3 महिना भइसक्यो रनमती।
भयो भयो, राख मेट, बहुत बहुत सेयरिङ भइसक्यो यो।
रनमतीले भएको रेपुटेसन पनि नबिगार न हो केटाहरूको, पैसै नभएको चिजमा अनि कहाँबाट रनमती पैसा
ए रेपुटेसन छ केटाहरूको?
रेपुटेसन छ नि स्टिल रनमती। त्यो त रनमती अब त्यो कस्तो भन्दाखेरि हुँदै नहुने चिज तैँले मागिरहेछ त्यो त।
पैसा नदिए नि जाँटाले गफ चाहिँ धरो दियो यार।
होइन, भन्न खोजेको मतलब छिट्टै नेपालतिर मेरो आगमन।
ल मेट, खुसी लाग्यो। जे होस् तिम्रो अरू केही नभए पनि मन ठुलो छ, म त्यति कुरा बुझ्छु है। अनि कङ्ग्रेचुलेसन्स, ब्याङ्कमा 30,000 रहेछ।
के भन्नु यार,
सबैजनालाई लभ you भन्न
सरी सरी निक्लिन खोजिरहेको छ, त्यही पनि भन्नै मन लागेन मलाई। सरी,
त। ल ल टेक केयर राख।
टेक केयर।
सब कट त ध्यान कट हुन्छ।
यो यस्तो प्र्याङ्क अब तपाईँहरूले सोचिराख्नु भएको छ होला, यस्तो प्र्याङ्क केटाहरूले किन गर्दैन भनेर थाहा पनि पाउनु हुँदैछ होला किन गर्दैन भनेर। सो मैले लास्टमा भन्छु ल यो कुरा। अहिले चाहिँ यो हाम्रो कत्ले क्रान्ति घिसिङसँगको गफगाफ थियो। थाहा पायो होइन आएन यस्तो प्र्याङ्क केटाहरूले किन गर्दैन,
थाहा पाएँ दाइ मैले।
किन गर्दैन भन त।
कसैले दिन मान्दैन रहेछन् केटाहरूले।
चन्दुलाई मागौँ है त।
चन्दु दाइसँग।
प्र्याङ्क त प्र्याङ्क हो नि त आयान, गर्नु त पर्यो नि त। 2 प्याकेट बिस्कुट छ, यस्तोलाई कसरी माग्नु है? यस मागीहरू अब के थाहा खोटा सिंहसँग छ कि 50 50 त 50 हो है मैले माग्ने।
The person you are trying to call is currently busy. Busy in a world that needs no buffering.
त्योभन्दा पनि सुन न यार साथी, समस्या भयो यार। मैले अस्ति भने तिमीलाई, भनेको थिएँ नि तिमीलाई क्यास चाहियो भनेर, क्यास चाहियो भनेर भनेको थिएँ नि। ऊ मलाई बाबासिर भएछ क्या,
के चाहिँ
बाबासिर भएछ क्या, बाबासिर
के हो त्यो भने
पाइल्स भएछ क्या, थर्ड स्टेजमा रहेछ पाइल्स होइन।
तिमीलाई पनि
अनि त्यो काट्नुपर्ने भयो क्या,
ल रनमा त्यो हो र।
इन्टरनल हेमोरोइड्स रहेछ, अलि ठुलै छ क्या, इन्टरनल रहेछ क्या, दुलोभित्र हुन्छ नि त्यो रहेछ, ठुलो भएर यहाँ ब्लिडिङ पनि भइरहेछ क्या।
ल हो र
प्याड लाएर हिँड्नु पर्ला जस्तो भइरहेछ क्या। अनि त्यो सर्जरीको चाहिँ 1,50,000 रहेछ। 1 लाख चाहिँ यताउति गरेर मैले मिलाएँ, अनि 50 चाहिँ चाहिरहेछ क्या। चाँडो गरिहाल्नु नत्र यो पछि बिग्रिन्छ भनेर भन्दै थियो क्या। फेरि
अब मैले पनि अस्ति भर्खर कलेज फिस हालेको, निरजले पनि हालेको ऋणमा भएको भएर मसँग
के गर्ने त यार, अब त
तर अस्ति
चाकमा गाँठो बोकेर त बस्नु मिलेन साथीहरू। यत्रो भरि जवानीमा चाकमा गाँठो लिएर चाहिँ कसरी बस्नु यार? खुन पनि फेरि पिचिक पिचिक होलीमा पिचिकारी निस्किन्छ नि।
सब केटाहरू अस्ति सबजना पाइल्स पीडित भयो त नि, क्षितिज, तिमी, निरज।
ए अम्बुलाई पनि पाइल्स पो छ त है। जिस्केको हौ रानमाथि प्र्याङ्क हानेको क्या।
ए
अनि कसरी हेमोरोइड्स हुन्छ हौ मलाई यस्तो अनुहार हेर त मुला।
के अब दारू पानी केटाहरूको कडै चल्छ
तर गफ त राम्रो थियो है माकुरी हुन्छ नि। ए सुन्यौ महासला, मेरो जोक सुन्यौ, मेरो जोक सुन्यौ?
के चाहिँ
पाइल्सले खुन निस्केर प्याडै लाउनु पर्ला जस्तो भइरहेछ।
होइन, म त अब खुन निस्किन्छ भनेपछि त अब प्याडै लाउने नै होला म ठाने।
महासला सुटो क्या हो मलाई गिटार बोकेर बसिरहेछौ त?
अँ यार, त्यो दीपक खरेलको गाना गाउँदै थिएँ।
कुन गाउँदै थियौ?
बनाइदेऊ
स्वर त राम्रो छैन नि तपाईँको।
बदल्न सकु।
थुक्क ज्याठ के गाएको यस्तो? अलि राम्ररी गाउनु। बादल बनाइदेऊ।
मैले यो कुरा मेरै भ्लगमा भन्न खोजिरहेको थिएँ, तिम्रोमा भन्छु त्यसो भने। अब म यहाँ लट्री काट्छ कि 30 करोडको वर्षै पछि हो, त्यो
चुप लाग।
30 करोड पनि यताउता ऋण सिन तिरेर बच्चाहरूलाई यसो चक्लेट सक्लेट लानुलाई मात्र पुग्छ होला। त्यो 30 करोड जित्न पनि
सो त्यही हो साथीहरू, अब के भन्छ केटाहरूलाई प्र्याङ्क गरौँ भनेको यसो घिसिङको कुरा याद आयो, भएको रेपुटेसन पनि जान्छ भनौँ, अनि मैले छोडिदिएँ, अरूलाई गरिनँ। जे होस् दावालाई चाहिँ म्यासेज गरेको थिएँ मैले। दावालाई चाहिँ के भनेको थिएँ भने दावा भाइ 50K 2 मन्थ्सको लागि चाहियो भनेर भनेको। ओ नो दादा, I am tight but I have 25, you don't have to return भनेर भनेको थियो। सो यसो सोचेँ अब रिटर्नै गर्नु पर्दैन भने जस्तै कसरी नाइ भन्नु होला भनेर। फेरि लक्ष्मीलाई कहिले नाइ भन्नुहुन्न साथीहरू, मित्रजनहरू, तपाईँहरू एउटा कुरा ध्यान दिएर सुन्नु होला, लक्ष्मीलाई कहिले नाइ भन्नुहुन्न। अझ त्यो मेसेज हेर्दा त साँझको 6 बजिरहेको थियो। अब साँझको 6 बजे चाहिँ मैले 25,000 नाइ भन्नु त ओके दावा लेखिदिएँ। अनि it's a prank पनि भनिनँ यार मैले, त्यो चाहिँ सबैभन्दा ठुलो प्र्याङ्क भयो होला है बिन्दु। दावा तिमी चिन्ता नलिया, तिम्रो पैसा म खर्च गर्दिनँ, तिम्रो पैसालाई म फन गाइजको भिडियोमा लगानी लाउँछु। अनि this video is brought to you by Dawa AKD भाइ भनेर भन्छु है त। त्यही हो। अनि लाइक अरूलाई गर्नु खासै मन लागेन। अब वाम्बुलेलाई के गर्नु, वाम्बुलेको नि त्यही एक दुईवटा मजाक हुन्छ। अनि त्यही अब घिसिङले भने जस्तै अब सबैको रेपुटेसनसँग नखेलौँ भनेर मैले अरूलाई चाहिँ कल गरिनँ। जस्ट it was रमाइलो एक्सपिरियन्स भयो। रमाइलो त के भन्नु, प्र्याङ्क त्यही त हो। अब सुड्डोसँग गफ गरौँ, गफै मात्र हुन्छ त्यहाँ। अब मजाक हानौँ, मजाक पनि फेरि मेरो अभद्र खालको निस्किन थालेको छ आजभोलि। के बोले होलीमा पिचकारी के के बोलेछु है। अनि यता घिसिङसँग गफ जे होस् रमाइलो भएकोहरू छ। अनि त्यस पछाडि अब चाहिँ घर पनि निस्किनु पर्ने हुन्छ। सो हेर्दा हेर्दै सकियो त यार भिडियो त, 10 मिनट पनि भएन त यार। यति भन्दै हस्त नमस्ते, take care, good night, love you all. कहिले पनि बल गर्नुहुन्न, भिडियो छोटो हुन्छ कहिलेकाहीँ, लामो हुन्छ कहिलेकाहीँ। बल गर्दाखेरि कहिलेकाहीँ गु त निस्किँदैन, यो त कन्टेन्ट हो।
धेरै बल गऱ्यो भने पाइल्स हुन्छ।
धेरै बल गऱ्यो भने पाइल्स हुन्छ, बबसिर हुन्छ। त्यही र अब धेरै छोटो लामो छिटो ठिक्कको भयो भ्लग, इन्जोय गर्नु होला। Love you all,